किनकि कुनै पनि महिलाले नाङ्गो शरीरमा आत्महत्या गर्दैनन्। आत्महत्या गर्ने अरू पनि पाटाहरू।
हत्या नि गरेको काहीँ मारेर ल्याएर त्यहाँ फालेको हो, ती मारेको पनि होइन।
मैले भनेको म विष खान मन लाग्यो, विष खाँदा म नाङ्गे झार भएर खाँदिनँ।
ती मारेको त त्यो ठेलामा ठोकिन्थ्यो नि, ठोकिन्थ्यो, कराउँथ्यो।
म कपडा लाएर म अनि विष खाएर म झुन्डिएर मर्न मन लाग्यो भने म निर्वाण हुन्न के।
माथिबाट झर्दा त्यो कोठाको बहिनीहरूले भन्थ्यो कि एउटा साँच्चा भने मुसो फलानु कमल नेपालको ससुराली र श्रीमती ल्याएर यहाँ जनताको अगाडि चाहिँ म होइन भनेर आत्मसमर्पण गर्नु पर्यो, अनि मात्रै ढुकाउँछ भन्नुहोस् न।
रिना बस्नेतलाई चाहिँ न्याय दिनुपर्छ, हाम्रो माग त्यही हो।
किनकि कुनै पनि महिलाले नाङ्गो शरीरमा आत्महत्या गर्दैनन्। आत्महत्या गर्ने अरू पनि पाटाहरू छन्। उसले कि पैजन खानु पर्थ्यो कि झुन्डिनु पर्थ्यो, त्यस्ता पनि प्रक्रियाहरू छन्। र भनिएको छ रक्सी खाएर झरेको तल, रक्सी खाएर झरेको रक्सी खाँदा पनि के अरे मदिरा सेवन गर्दा पनि कोठामा मदिरा धेरै बोतलहरू भेटिएको थियो भने त्यो होला भन्थ्यौँ हामी पनि, थियो कि बा आत्महत्या हो कि भन्ने पनि हुन्थ्यो, त्यो पनि छैन। त्यसो हुँदा यसलाई चाहिँ तपाईँहरूले तथ्य सत्य एकदम निष्पक्ष रूपमा छानबिन गरिदिनुहोस्। दोषीले निर्दोषले सजाय नपाओस्, दोषी चाहिँ सजायको भागीदार होस् भन्दै हामी आज यहाँ उपस्थित भएका छौँ र यसलाई चाहिँ सही तरिकाले छानबिन गरिदिनुहोस् भन्दै अनुरोधका साथ हामी भनिरहेछौँ। यही आह्वान।
भनेर यो कार्यक्रमको आयोजना गर्यौँ। तपाईहरुले जुन सभ्य र शान्तिपूर्ण तरिकाले कार्यक्रममा सहभागी हुनुभयो, तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले शान्तिपूर्ण तरिकाले यो कार्यक्रम समापन गरेका छौँ। मैले भन्नुपर्ने कुरा अघि भनिसकेको छु धेरै, त्यो कुराहरू पुनः म स्मरण गराउन चाहन्छु। म नेपाल प्रहरीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रहरीको वर्दी ओढेर गलत खोल ओढेर दोस्रो खालको काम नगरिदिनुहोस्। हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, नेपाल प्रहरी भन्ने बित्तिकै हामीलाई गर्व लागोस् र आज हामीले शान्तिपूर्ण तरिकाले अपशब्द नबोल्ने, ढुङ्गामुढा नगर्ने, यातायात अवरोध नगर्ने भनेर हामीले कोअर्डिनेट गरेर ल्याएको यो शान्तिपूर्ण र्याली हो। सधैँ शान्तिपूर्ण हुन्छ भन्न सकिँदैन। हामीलाई अशान्तितिर जान बाध्य नबनाउनुहोस्, हामीलाई अराजक हुन बाध्य नबनाउनुहोस् र चाँडोभन्दा चाँडो रिना हत्याको हत्यारा पत्ता लगाएर कारबाहीको प्रक्रियाको लागि अनुसन्धान चुस्त दुरुस्त बनाएर अदालतलाई बुझाइदिनुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्ण कार्यक्रममा सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई यो तातो घाम चर्को घाममा टाढा टाढा आएर अभियानमा सहभागी हुनुको भएकोमा धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहाँ समापन गर्न चाहन्छु। आजको कार्यक्रम मात्रै समापन हो साथी हो, फेरि पर्यो भने हामी सबै नगरवासी उल्टेर आउनुपर्छ भन्ने कुरा पनि विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्णलाई आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। चाहिँदैन पथरीलाई, प्रहरी चाहिँदैन। होइन भने अनुसन्धानमा कुकुर पनि त ल्याउँछन्, विभिन्न व्यक्तिहरू प्रयोग गर्छन्, खोइ यहाँ केही नगर्ने। देखादेखि मलाई प्रहरी
रेखा गरेको नि यसो यसो गरेर मिलाएको एउटा पुलिसले
इन्सपेक्टरले मलाई नै के भन्नुभयो भने उहाँको लुगा चाहिँ बाथरुम अगाडि थुपारिएको छ, उहाँ कन्सर्टबाट घर पुग्नु भएको छ, अनि तल मृत्यु भएको छ, उहाँको लुगा त त्यहीँ थियो भने उहाँको म्याक्सी कसले गर्नु? रातिको कति हलुका कुराहरू छ। त्यही भएर राति कस्तो लुगा लाउनुहुन्थ्यो कसले हेरेको थियो? उहाँले दिउँसो नुहाएर मेरो बाथरुममा नि अहिले जानुहोस् न, बिहान लगाएको लुगा बाथरुममै हुन्छ, धुन नभ्याएको दिन हो कि होइन साथी? भनेपछि यस्ता हलुका कुरा गरियो भने भोलि जनतालाई प्रहरीमाथिको विश्वास एक त टुटिसकेको छ, त्यहाँमाथि यो प्रहरी किन हामीले प्रत्येक खाएको भातको घाँसको पनि कर तिरेका छौँ, राज्यको रिसोर्सबाट चलेको छ, राज्यको स्रोत धेरै खर्च भएको छ। यस्तै गर्ने हो भने त जे हुन्छ हुन्छ नि, हामीलाई शान्ति सुरक्षा चाहिँदैन भने यो खर्च त बच्छ, हाम्रो एउटा बाटो पिच हुन्छ, एउटा महिलाहरूले रोजगार पाउँछ, किन खर्च गर्ने? त्यो हाम्रो सवाल हो।
नाङ्गो निस्किँदैन नि त कोही पनि, होइन? नाङ्गो अवस्थामा आत्महत्या कसैले पनि गरेन।
त्यही त, मदिरा सेवन गरेको थियो, मदिरा खाएर त्यो गरेको भन्ने कुराहरू छ नि त।
थिएन, थिएन।
मदिरा सेवन गरो गरेन उसको कुरा हो, तर
माथिबाट हाम फालेको मान्छे यहाँ छेडिन्छ, यहाँ छेडिन्छ,
मदिरा सेवन गरो गरेन उसको कुरा हो, उसको नेचर के थियो।
हात खुट्टा भाँचिन्छ,
दोस्रो कुरा मार्न पाइँदैन, के मार्न पाइँदैन, हाम्रो सवाल चाहिँ हो, मार्न पाइँदैन, हत्या गर्न पाइँदैन।
भट्याङ भट्याङ माथिबाट हाम फालेको यहाँ छेडिन्छ, यहाँ छेडिन्छ, यहाँ।
म 12 जनासँग घुमेर हिँड्छु भने पनि मलाई मार्न कसैले पाउँदैन क्या। त्यो चाहिँ हो हाम्रो सवाल चाहिँ, त्यो चाहिँ हो।
अहिलेको अनुसन्धान प्रभावकारी भयो छ जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई?
प्रभावकारी भएको जनताले विश्वास गरेको छैन, सबैले बुझ्छ।
त्यत्रो एक हप्ता भइसक्यो, केही आएको छैन, सबै आत्महत्या भइदिएको छ, सब घुसले चलेको छ यहाँ, सब
अब कस्तो खालको अनुसन्धान भयो भने चाहिँ रिनाले न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
पैसा
कस्तो खालको होइन, प्रभावकारी अनुसन्धान हुनु पर्यो, सत्य तथ्य आधारहरू खोज्नु पर्यो नि त। आधारहरू त थुप्रै छन् नि त, अघि हामीले भनिसक्यौँ धेरै आधारहरू छन्, ती आधारका आधारमा खोज्नु पर्यो नि त।
यति दिइसकेपछि उनीहरूले निकाल्नु पर्ने,
खोज्नु भने अब कस्तो खालको भन्ने त प्रहरीलाई थाहा छ, कति खालको अनुसन्धान गर्ने प्रक्रिया छ, तालिम प्राप्त उहाँहरू हो, हामीहरू होइन, तर अनुसन्धान हुनु पर्यो।
खोजेर हामीलाई दिनुपर्ने हो नि, खालि हामीलाई मात्रै गर्ने।
अनुसन्धान गर्नुपर्छ भन्ने कुरा प्रहरीले नै जान्दछ। उहाँले यो अनुसन्धान गरेर निष्पक्ष ढङ्गबाट रिना बस्नेतलाई चाहिँ न्याय दिनुपर्छ, हाम्रो माग त्यही हो।
फेरि आत्महत्या गर्दा कता फर्केको हुन्छ त्यो
तब पत्तो लाग्छ के, नत्र भए यो केही पनि हुँदैन, डिसमिस हुन्छ यो कुरा। त्यो कमल नेपालको ससुराली र श्रीमती ल्याएर यहाँ जनताको अगाडि चाहिँ म होइन भनेर आत्मसमर्पण गर्नु पर्यो, अनि मात्रै ढुकाउँछ भन्नुहोस् न। हो नि, अनि त्यहाँ बेला पक्रिँदा त यो
आत्मसमर्पण त गर्ला नि, दुईटा छरी लाउनु पर्छ अनि मात्रै आउँछ त्यसको कुरा।
अब यस्तो भने भोलि हामी मर्लौँ, हाम्रो पनि त्यस्तै होला घटना, अर्को हाम्रो छोरी चेली मर्लान्, दिदीबहिनी मर्लान्, यो त के भयो, बाख्रा बकरी मरे जस्तो पनि भएन।
लाउनै पर्छ क्या, यतिकै गर्ने बेला गरिहाल्छन् अनिखेर।
चोरहरूलाई त सुयो लाउँछ त, अनि लाउँथ्यो त। उहिले त पञ्चायती कालमा त यहाँ यहाँ छेडेर अहिले हो भन्ने हुन्थ्यो, अहिले त छैन, अहिले त केही छैन, सक्यो। अब डिसमिस। अब पोस्टमार्टममा पनि आफै मरेको भने
पञ्चायती कालमा एउटा कुखुरा चल्लाको ज्यान लाग्थ्यो, अहिले मान्छेको ज्यान छैन।
लाग्थ्यो।
मान्छे त हराइगयो नि अब।
कारबाही गर्नुपर्छ, जिन्दामा गर्नुपर्छ, मारेर पनि हामी नाच्ने सघाउन लडाउँदाखेरि
डक्टरलाई पनि निकाल्नु पर्छ।
त्यही कमल नेपाललाई अलिक अम्ला छोड्नुपर्छ हौ।
कोही नाङ्गो बस्छ,
6-6 वर्ष प्रेम गर्नु, अनि प्रेमलाई मार्दा ऊ चाहिँ ढुक्क भएर बस्छ, त्यसलाई पनि त्यसै गरेर मार्नु।
कोही मार्दा पनि कोही नाङ्गो बस्छ, कोही नाङ्गो बस्दैन नि, मार्दा पनि आफ्नो लुगाको इज्जत गर्दै हिँड्छ नि त मान्छे।
दुइटैलाई, एउटाले मात्रै सजाय भोग्नु हुँदैन, दुइटै हातले मात्रै ताली बज्छ कि दुइटैले घटना गरेको दुइटै मर्नुपर्छ।
मैले के लुगा फुकाएर नाङ्गै भएर पासो लाग्छु त?
हाम्रो
हिँड्दैन कोही पनि।
अब त्यत्रो 12-14
म नाङ्गै भएर त पासो लाग्दिनँ नि त। मलाई लु आत्महत्या गर्न मन लागेछ।
बस्दैन नि, बस्दैन।
लाटा मूर्ख पागलले पनि नाङ्गै त मर्न सक्दैन।
होइन होइन,
माथिबाट लडिझरो
माथिबाट कसरी नाङ्गै झर्छ हौ? के हो के हत्या नि गरेको, काहीँ मारेर ल्याएर त्यहाँ फालेको हो, ती मारेको पनि होइन।
मैले भने म विष खान मन लाग्यो, विष खाँदा म नाङ्गे झार भएर खाँदिनँ।
ती मारेको त त्यो ठेलामा ठोकिन्थ्यो नि त, ठोकिन्थ्यो, पराउँथ्यो।
म कपडा लाएर म अनि विष खाएर मर्छु।
माथिबाट झर्दा त्यो कोठाको बहिनीहरूले भन्थ्यो कि एउटा साँच्चै भने मुसो फलारो भने पनि थाहा पाइछ भने मान्छे हो नि त, त्यत्रो 75 किलोको मान्छे भङ्क
म झन्डिएर मर्न मन लाग्यो भने म निर्वाण हुन्न क्या। यो आत्महत्या गर्नलाई निर्वाण हुँदैन। पछा महिला कहिल्यै निर्वाण बस्दै बस्दैन, त्यो म पत्याउँदै पत्याउँदिनँ यो कुरो।
थाहा पाएन भन्थ्यो है कोठाका छेउका
यो त होइन।
भन्नु त अब कति दुख्थ्यो होला, कति चर्किन्थ्यो होला,
रिनाले न्याय नपाउन्जेल लास जलाउन पाइँदैन, हो कि होइन भन्नु? आज लास जलाउने कुरा चाहिँ पाइँदैन।
पाइँदैन।
हामी यत्रो गर्मी घाममा उफ्रेका छौँ, हिँडेका छौँ, भोकै प्यासै, अनि लास जलाउने अतर्फ छ।
यो कुराको टुङ्गो नभइकन त कहाँ पाइयो?
आज
न्याय पाएकै छैन, हामी लडेकै छौँ।
यहाँ ल्याउनै पर्छ, यहाँ ल्याउनै पर्छ।
लास ल्याएर यहाँ हेर्नुपर्छ कि अनुसन्धान गर्नुपर्छ।
अब अस्ति 3 दिनको हो कि भन्नु त।
लास ल्याएर त्यो के अरे रूपा।
जलाउन।